नमस्ते, म पार्वती ट्रेड एन्ड सप्लायर्सको प्रोप्राइटर गोकुल भट्ट।
के का लागि तपाईँको उम्मेदवारी?
म महासचिव पदको उम्मेदवारी दिँदैछु यस अत्तरिया उद्योग वाणिज्य संघको 28 गते हुने निर्वाचनमा। र विगत हाम्रो व्यापारिक हिसाबले हामी 28 वर्षदेखि यस अत्तरिया क्षेत्रमा व्यापारी गरिरहेको छौँ। New Naresh store, new Devadi Devi store र मेरो पार्वती ट्रेड एन्ड सप्लायर्सबाट विगत 12 वर्षदेखि म यस ठाउँमा इलेक्ट्रिक तथा इलेक्ट्रोनिक्सको व्यापार गरिरहेको छु।
महासचिव बनेपछि के गर्छु भन्नु?
म महासचिवको लागि उम्मेदवारी दिनको कारण यस ठाउँमा, यस क्षेत्रमा विभिन्न व्यापारीहरूको एकदमै गुनासो मैले धेरै नै सुनेको एउटा करको दायरामा र एउटा होटल व्यवसायहरू, होटल व्यवसायको म्याक्सिमम् मैले गुनासो सुनिरहेको आजको दिनमा होटल व्यवसाय सङ्घहरूले जो होटल व्यवसाय सङ्घ हुँदा हुँदा पनि होटल व्यवसायको हकको लागि बोलिदिने कोही पनि छैन। धेरै जस्तो आज मसँग म यो उद्योग वाणिज्य सङ्घमा महासचिवमा लड्दै जाँदा आज बिहान पनि मलाई एक दुईजना व्यापारीले फोन गर्नुभएको छ, होटल व्यापारीहरूले, सर यस्तो यस्तो भयो, हामी निर्दोष मान्छे, हामी फसेको छौँ, आएर एकचोटि आवाज उठाइदिनु पर्यो भनेर भन्दाखेरि हामीले उहाँसँग सबै कुरा बुझ्दाखेरि एउटा हिल्टन होटल भन्ने हुनुहुन्छ, उहाँ चाहिँ निर्दोष मान्छेलाई उहाँ चाहिँ फस्नुभएको रहेछ, तर होटल व्यवसाय सङ्घले त्यो कुनै पनि त्यो कुरालाई हेर्नुभएको छैन रे। अब उहाँले भन्नुभयो कि जस्तै यो व्यवसाय होटल व्यवसाय सङ्घ हुँदा हुँदा पनि उद्योग वाणिज्य सङ्घले नै हामीलाई यो के गर्छ र उद्योग वाणिज्य सङ्घमा हामीले भोट दिनुको कारण के भनेर सोध्नुभयो। भोलिको दिनमा यस्तो कुनै पनि चिजहरू हामीले नसुन्नु परोस्, हामी यसको लागि आवाज उठाउनेछौँ। र अर्को कुरा, राति राति 10 बजे पछाडि म्याक्सिमम् बच्चाहरू, बसपाकको बच्चाहरू रोडमा चोरी गर्न जान्छन्, त्यो पनि हामीसँग गुनासो आएको छ आजको दिनमा। त्यसलाई पनि हामीले 10 बजे पछाडि हाम्रै व्यवसाय, हाम्रो व्यवस्थापनले, हाम्रो यो टिमले हामीले यो राति एकजना चौकीदार, पहिला पनि हामीले योभन्दा अगाडि तपाईँको एकजना हाम्रो चौकीदार राख्नुभएको थियो र अब हामीले यो पहलमा नि के गर्न सकिन्छ एउटा त्यो पहल गर्नेछौँ। र ठेलाहरूको विषयमा अत्तरियामा विभिन्न राति हेर्न सक्नुहुन्छ तपाईँले, बेलुका 5 बजे पछाडि दायाँ र बायाँ ठेलाले गर्दा रोडमा हिँड्ने ठाउँ हुँदैन। तपाईँ हेर्न सक्नुहुन्छ चोकको हालत, त्यो ठेलालाई कसरी व्यवस्थित गर्ने, उहाँहरूलाई व्यवस्थित गरेर र नगरपालिकाबाट हामीले त्यो मापदण्ड लिएर अत्तरिया उद्योग वाणिज्य सङ्घले हामी मार्फत हामी त्यो ठेला गाडीलाई कसरी व्यवस्थापन गर्ने, हामी आफ्नोमा त्यो जिम्मेवारी लिएर हामी त्यसलाई व्यवस्थापन गर्न हामी तत्पर छौँ र हामी त्यसमा हजुरहरूले साथ दिनुहुन्छ भने पछाडि हामी विभिन्न कुरामा व्यापारीहरूको करको कुरामा जस्तै धेरै ठाउँमा हाम्रो अत्तरियामा त यस्तो छ्यापछ्याप्ती गरिदिएको छ कि जतिखेर जसकोमा आयो करमा 5,000, 10,000, 20,000, 50,000, 1 लाख, 10 लाख, 20 लाख, 50 लाखसम्म पनि फाइन हानेको व्यापारीहरूलाई मैले यहाँ अत्तरियामा देखेको छु सर। उहाँहरूले एकदमै गुनासो गर्ने भनेको करको जो भ्याटमा काम गर्नुहुन्छ र किराना व्यवसाय, म आफै पनि किराना व्यवसायको मेरो घरमा मेरो आफ्नै पनि किराना पसल छ। गोदावरी नगरपालिकाले पनि आफ्नो हिसाबले छड्के चेकिङ गर्छ, करबाट पनि गुणस्तरबाट पनि आफ्नो हिसाबले छड्के चेकिङ गर्छ। हामीलाई आधिकारिक जानकारी पहिला सुरुमा आओस् अनि बल्ल अर्को दिन हामीले त्यो चिजलाई हामी आफै पनि मेन्टेन गर्न सक्छौँ।
तपाईँ साधारण सदस्यबाट एकैचोटि महासचिव बन्नुभएको छ, कस्तो छ अनुभूति? चुनाव जित्ने आकलन के छ तपाईँको?
म अब हजुरहरूको माया प्रेम र व्यापारीहरूको साथ सपोर्ट हेरेर नै म यो पदमा लडिरहेको छु। म एउटा आवाजले मात्र लडिरहेको, व्यापारले तिमी बोल्न सक्ने मान्छे हो, तिमी डराउन सक्ने मान्छे होइनौ, त्यो कारणले गर्दा व्यापारीहरूले सबैले पुस गरेर म यो ठाउँमा पुगेको र म यो अब हजुरहरूको माया प्रेम, व्यापारीहरूको सम्पूर्णको माया पाएपछि अवश्य जित्नेछु।